हार्दिक अनुरोध गर्दछु र मार्च पासलाई बाटो सहज बनाइदिनु हुनको निम्ति हाम्रा विद्यार्थी भोलन्टियर विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु र त्यसै सर समुद्र सहजीकरणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो मार्चपास प्रारम्भ भइरहेको छ। पहिलो मार्चपास पञ्चायत माध्यमिक विद्यालय यही आयोजक विद्यालयको रहेको देखिएको छ ब्यानरमा। उहाँहरू आफ्नो मार्च पासको निम्ति अगाडि बढिरहनु भएको छ। हामीले त्यहाँ एरोबाट रुट निर्धारण गरेका छौँ र सोही रुट अनुसार मार्च पासमा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनेछन् र अन्त्यमा हाम्रो यो आजको उद्घाटन कार्यक्रमको मञ्चको अघिल्तिरबाट दक्षिणतर्फ गएर एक ठाउँमा शीतलमा लामबद्ध भएर बस्नुहुनेछ। त्यसै गरी दोस्रो बाल कल्याण मावि अगाडि विद्यार्थी भाइ बहिनीहरू यो मार्च पास आएको ठाउँमा बाटो खुल्ला गर्नको निम्ति स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै तेस्रो मार्च पासको रूपमा सुँगाहाटमाध्यमिकविद्यालयका विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। बाटो खुल्ला गर्नको निम्ति आदरणीय सरहरूलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथि आसन ग्रहणकै क्रममा सुँगाहाटमाध्यमिकविद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय प्रवीण कुमार राईज्यूको उपस्थिति छ। उहाँलाई म मञ्चमा आएर अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान प्रकट गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसपछि बाल कल्याण मावि पथरी शनिश्चरी 7 किर्तिपुरका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ मार्च पासमा। हाम्रो यो सातौँ राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता कार्यक्रमका भलिबल, कपर्दी र फिल्ड ट्र्याकतर्फका इभेन्टहरू, मार्शल आर्ट, कराते र अन्य सम्पूर्ण खेलहरू जुन इभेन्टमा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ, जम्मा 770 विद्यार्थीहरू सहभागी रहेको पाइएको छ, जसमा छात्रा 323 र छात्र 447 जना खेलमा सहभागी हुनुहुन्छ। अगाडि स्वयंसेवक भाइहरू भाइ बहिनीहरू अगाडि अलिक सहजीकरण गरिदिनु होला, त्यहाँ ढिलो भइरहेको छ, यहाँ लाइन कटिएको छ। पछिल्तिर जम्मा भएर रहनुहुने मार्च पासमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई लाइनबद्ध हुन सहजीकरण गरिदिनु हुन म सम्बन्धित विद्यालयका सरहरूलाई हार्दिक अनुरोध गर्दछु। सुँगाहाट मावि पथरी शनिश्चरी 5। त्यसै गरी जालपा सिंहदेवी आधारभूत विद्यालय पथरी शनिश्चरी 10 का विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति छ मार्च पासमा।
हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्न ताली बजाएर सम्मान प्रकटको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिरक आधारभूत विद्यालय पथरी शनिश्चरी 10 को मार्चपास आइरहेको छ। त्यसै गरी दुर्गा आधारभूत विद्यालय पथरी शनिश्चरी 6, त्यसै गरी अमरसिंह माध्यमिक विद्यालय पथरी शनिश्चरी 5 का विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको छ मार्च पासमा। मार्चपास प्रदर्शन गरेर बाहिर आउनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई बसाइ व्यवस्थापन गर्नको निम्ति म सम्बन्धित विद्यालयका सरहरूलाई हार्दिक अनुरोध गर्दछु रुखको छारीतर्फ। त्यसै गरी आदर्श सीता आधारभूत विद्यालय पथरी शनिश्चरी 9 का ससाना विद्यार्थी भाइ बहिनीहरूको पनि मार्च पासमा सहभागिता छ। बुद्ध मावि सखुवारा 8 को मार्चपास भइरहेको छ। त्यसै गरी रेजिस्टार मावि विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पञ्चायत माविका विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर मार्च पासमा सहभागी विद्यार्थीहरूलाई हौसला प्रदान गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी चन्द्र किराँतेश्वर माध्यमिक विद्यालय पथरी शनिश्चरी 7 का विद्यार्थी भाइ बहिनीहरूको पनि मार्च पासमा सहभागिता छ। त्यसै गरी दुर्गा माध्यमिक विद्यालय पथरी शनिश्चरी 7 को विद्यार्थी भाइ बहिनीहरूको पनि मार्च पासमा सहभागिता छ। त्यसै गरी राम जानकी आधारभूत विद्यालय पथरी शनिश्चरी 6 भातेगौडाका विद्यार्थी भाइ बहिनीहरूको पनि मार्च पासमा उपस्थिति रहेको छ। त्यसै गरी सरस्वती आधारभूत विद्यालय पथरी शनिश्चरी 4 का विद्यार्थी भाइ बहिनीहरूको पनि मार्च पासमा उपस्थिति रहेको छ। अघिल्तिर विद्यार्थीहरू जाम भएको अवस्था छ। सरहरू त्यहाँ सरहरूको त्यहाँ आफ्ना आफ्ना विद्यार्थीहरूलाई अगाडि रुखको छारीतर्फ लगेर गोलबद्ध भएर केही समय राखिदिनु होला। अब हामी 20-25 मिनटमा औपचारिक कार्यक्रम समापन गरेर खेलकुदको कार्यक्रम सुचारू हुने जानकारी गराउँदछौँ। त्यहाँ बाहिर निस्किने मार्च पासका विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर निस्किनको निम्ति बाटो सहज बनाइदिनु होला।
बिस्तारै बिस्तारै।
भागीरथ माध्यमिक विद्यालय पथरी शनिश्चरी 4 का विद्यार्थी भाइ बहिनीहरूले मार्चपास प्रदर्शन गरिरहेका छन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान प्रकटको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसपछि Valmiki memorial secondary boarding स्कुलका विद्यार्थी भाइ बहिनीहरूको मार्च पासमा उपस्थिति रहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हौसलाको लागि अन्य हाम्रा विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। यसपछि सिंहवाहिनी माध्यमिक विद्यालय पथरी शनिश्चरी 9 का विद्यार्थी भाइ बहिनीहरू मार्चपास प्रदर्शन गरिरहेका छन्।